नमस्ते everyone, welcome to Tears Talk. आज म र अशोकजी हजुरहरूलाई एउटा राम्रो न्युज पनि दिन आँटिरहेको छौँ। सबभन्दा सुरुमा कङ्ग्रेचुलेटिङ अस, हामीलाई धेरै धेरै बधाई छ अशोकजी यो न्यू स्टुडियो सुटमान्डुको लागि। यो चाहिँ अब हाम्रो न्यू बिगिनिङ छ र यसमा अशोकजी केही भन्न चाहनुहुन्छ?
सुटमान्डु स्टार्ट गर्यो, सुरुमा त बधाई छ हामी दुवैजनालाई र टियर्स टक फ्यामिलीलाई पनि बधाई छ। अनि यति साह्रो अब एउटा कन्फिडेन्स, एउटा होप चाहिँ दिनुभएको छ, त्यसको लागि पनि फेरि पनि thank you भन्न चाहन्छु। र जसरी हामी अगाडि बढिराखेको छौँ, एक वर्ष भयो ठ्याक्कै अहिले टियर्स टक सुरु गरेको हामीले। अनि we started with nothing जस्तो लाग्छ मलाई, जति बेला हामीले सुरु गऱ्यौँ होइन।
एक्ज्याक्टली,
अनि ठिकै छ, केही न केही सेप आउँदैछ एउटा, अनि एकदम एक्साइटेड विथ the journey.
यो सबै पार्ट अफ लाइफ होइन, सिक्दै जान्छौँ। सो आज अशोकजी, why not let's talk about life, things that happens to us होइन। यस्तै यस्तै कुरामा आजको कुराहरू राखौँ। हजुरलाई एउटा क्वेसन चाहिँ मैले सोध्न खोजेँ। अब यो जुन जस्तै अब लाइफ ह्यापन्स भनिन्छ नि, लाइफ ह्यापन्सलाई हजुर एक्ज्याक्टली कसरी लिनुहुन्छ? किन भन्दाखेरि जस्तै अब अहिले मान्छेहरूको लाइफमा फर्च्युन मिसफर्च्युन त्यो त आइराख्ने कुरा हो होइन। अब यसले यो कुरालाई मान्छेहरूले कुन तरिकाले लिन्छन्? अब जस्तै हिजो भर्खरको एउटा न्युज आयो पठाउ ड्राइभरको होइन, उहाँले अब आत्महत्या गर्नु बाध्य हुनु पर्यो, त्यस्तो पनि न्युजहरू आइरहेको हुन्छ। सर्टेन कुनै एउटा सर्कमस्टान्सेस आउँछ, त्यसले हामीलाई सर्टेन डिसिजन लिन लाउँछ होइन। त्यो डिसिजन लिनलाई केले बाध्य गर्छ हामीलाई है? सिचुएसन्स हुनसक्छ, के हुनसक्छ, तर यसलाई चाहिँ अब यसले योबाट चाहिँ हामीले सिकहरू त लिनु पऱ्यो नि त। योबाट चाहिँ हामीले कसरी चाहिँ we can shape our life in such a way कि त्यसले गर्दाखेरि at least we are thankful for everything that happens to us.
सुरुमा चाहिँ thank you so much for this question. एकदम रमाइलो, एकदम इन्ट्रेस्टिङ टपिक हो यो लाइफ भन्ने कुरा चाहिँ। एकदम रमाइलो लाग्छ कि मलाई सधैँ नै लाइफको बारेमा कुरा गर्दाखेरि चाहिँ। We generally don't talk about life, अहिले चाहिँ आएर गरिन्छ होला सायद सर्कलमा पनि, अनि तर when we were teenagers त्यो बेला हामी लाइफको बारेमा कुरै गर्दैन थियो कि, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ गर्दैन थियो कि। क्लासमा गयो, होमवर्कको, टिचरको अनि लाइक सिलेबसको रिलेटेड कुराहरू हुने प्रेसर, अनि घरमा आयो अरू अरू कुराहरू होइन, धेरै कुराहरू, अनि साथीहरूसँग ह्याङआउट गर्न गयो भने पनि लाइक त्यही रिलेटेड हुन्छ नि, ल कसको कोसँग चलिरहेको टाइपको होइन, कसको के भइरहेछ, त्यो टी के, we are always searching tea, Yeah spill the tea खालको भइरहेको थियो।
Spill the tea.
तर all of sudden life happened भयो नि त हामीसँग पनि। अनि लाइफ ह्यापन्सलाई कसरी लिनुहुन्छ भनेर हजुरले अघि जुन सोध्नुभयो, एकदम कस्तो इन्ट्रेस्टिङ कुरा हो क्या यो। खासमा लाइफ ह्यापनलाई कसरी लिने, अब लाइफ ह्यापन भन्दा पनि इन्सिडेन्ट ह्यापन्स, अनि we are living life. लाइफमा धेरै कुरा आउँछ सँगसँगै होइन। अनि यसमा चाहिँ हामी एकदम हिपोक्रिट हुन्छौँ कि खासमा मेरो विचारमा चाहिँ।
हजुर हजुर
अनि हामी कस्तो हिपोक्रिट भन्दाखेरि चाहिँ हामीलाई कम्फोर्टेबल भएको बेलामा हामी पोजिटिभतिर ढल्किने, कम्फोर्टेबल नभएको बेलामा यता नेगेटिभतिर ढल्किने खालको छौँ कि हामी। अलवेज पोजिटिभ हामी हुन सक्दैनौँ होइन।
हजुर
अनि त्यो भयो भने चाहिँ लाइफ ह्यापन्स भनेर जसरी बुझिन्छ होइन, एकदम सजिलो छ क्या यो कुरालाई एक्सेप्ट गर्न, मुभ अन हुन होइन। धेरै कुराहरू अब पर्छन् लाइफमा आउँछन्, त्यो obviously it's part of life होइन।
हजुर हजुर हजुर
हामीले जे गर्दाखेरि नै भोग्नुपर्छ क्या त्यो। जस्तै गाडी सिक्न गयो, सुरुमै कहाँ प्रो ड्राइभर हुन्छ त नि मान्छे होइन, कहाँ आउँछ त सबै चिज।
हजुर हजुर
सुरुमा त बेसिकबाट सिक्नु पऱ्यो, वाइपर कसरी चलाउने, इन्जिन कसरी स्टार्ट गर्ने होइन। अनि त्यसपछि हुँदै हुँदै स्टेपिन हुँदै हुँदै गएर अनि बल्ल हेड घुमाउने, यस्तो गर्ने उस्तो गर्ने, अनि ट्रायल पास हुनेसम्म जान्छ नि त। अनि अब सुरुमै आत्तिएर भएन नि त, यो त सानो इक्जाम्पल भयो, यसमा त सुरुमा त रमाइलो लाग्छ, सब चिज लाग्छ, तर जब त्यो अरू रिसर्च गर्नुपर्ने कुराहरू होइन, लर्न गर्नुपर्ने कुराहरू आउँछ, त्यसपछि हामी आत्तिन्छौँ क्या, आत्तिन्छौँ, प्यानिक हुन्छौँ, डराउँछौँ, किनभने त्यो हाम्रो कम्फर्ट जोन बाहिरको कुरा भयो नि त।
हजुर
हामी यस्तो खालको छौँ होइन, अब हामीलाई कम्फर्ट जोनबाट बाहिर निस्किन यस्तो गाह्रो लाग्छ होइन। तर खासमा कम्फर्ट जोनबाट बाहिर निस्किनु नै लाइफ हो। अनि कम्फर्ट जोनबाट बाहिर आएर त्यसलाई अँगाल्नु, त्यो जुन हामीले फेजेसहरू लाइफमा एक्सपिरियन्स गरिरहेको छौँ, त्यसलाई नै त्यहीसँग नै लाइफलाई ह्याप्पिली इन्जोय गर्न सक्नु नै लाइफ हो कि। अनि लाइफ ह्यापन्स भन्ने कुराहरू चाहिँ अब कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, होइन?
हजुर।
कहिले मम्मीले ओहो मेरो छोरा कस्तो राम्रो छ भन्नुहुन्छ, कहिले तँलाई गधा रातभरि सुत्दैनस् अथवा यस्तो गरिस् उस्तो गरिस् भनेर गाली गर्नुहुन्छ, होइन? अनि त्यसलाई सधैँ पोजिटिभ वेमा लिने नि त, होइन?
हजुर।
अब माया गर्दाखेरि ओहो मेरो मम्मी कति राम्रो हुनुहुन्छ, I'm so grateful to have this life, to have my family भनेर त्यसरी लिइन्छ भने अब जति बेला गाली गर्नुहुन्छ त्यो बेला ओहो मेरो मम्मी कति चिन्ता गर्नुहुन्छ मेरो बारेमा, होइन यार म सुध्रिनुपर्छ, मैले यस्तो गर्नुपर्छ, मम्मीले भनेको कुरा एकदम ठिक हो, त्यसरी लियो भने त कति सजिलो भयो नि,
त्यसरी लियो भनेदेखि त साह्रै सजिलो हुन्छ नि, बट हजुर
होइन? अब बिहान बिहान गाली खाएँ, ल यार मेरो त दिनै खराब हुने भयो आज त भनेर त्यसरी सोच्यो भने त्यस्तै नै हुन्छ कि।
हो।
किनभने what we claim is what is claimed के भनेको जुन कुरा हामीले त्यो नचाहेर पनि मागेको हुन्छौँ त्यही कुरा पाउँछौँ कि।
हजुर
बिहानै यदि तपाईँलाई विश्वास छ कि आज मेरो दिन राम्रो हुनेवाला छ भने तपाईँको दिन नराम्रो बनाउन कसैले सक्दैन, होइन?
हजुर। त्यो एउटा मोटिभेसन चाहिँ चाहिन्छ हामीलाई।
मोटिभेसन अब यसलाई
मोटिभेसन भन्नाले पनि एउटा पोजिटिभ एनर्जी भनौँ, पोजिटिभिटी चाहियो क्या सेप गर्नका लागि।
पोजिटिभिटी नै भनौँ। जस यो चाहिँ एउटा ह्युमन साइकोलोजी हो कि नर्मल्ली भन्दाखेरि चाहिँ त्यस्तो धेरैमा नजाँदाखेरि ह्युमन साइकोलोजी, नर्मल ह्युमन psychology चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई जे विश्वास लाग्छ त्यही हुन्छ कि, होइन?
हो,
अनि हामी विश्वासै गर्दैनौँ कि राम्रो हुन्छ भनेर, अनि कसरी राम्रो हुन्छ?
एउटा ल यस्तै खालको छ, मर्फिज ल भन्ने, what is unlikely to happen will happen.
हजुर, Yeah what is unlikely अथवा what is likely, जे पनि अब नियतिमा लेखेको कुरा त कसैले हटाउन मेटाउन सक्दैन, होइन?
हजुर हजुर हजुर।
What is written is written already.
भन्नाले what it is bound to go wrong will go wrong खालको क्या।
Go wrong पनि गो राइट पनि, जसरी पनि हुनु छ भने हुनु छ नै, हुन्छ नै के।
एक्ज्याक्टली। हजुर हजुर।
त्यो यसबाट न भगवान् बच्न सक्नु भएको छ न हामी तुच्छ मान्छे।
तर मैले एउटा कुरा विचार गरेको, किन यस्तो सबै भइरहन्छ, हामीहरू किन यसलाई नेगेटिभली सोच्न बाध्य हुन्छौँ भन्दाखेरि हाम्रो एउटा पकड छ क्या टु the outcome. आउटकममा चाहिँ हाम्रो एउटा हामीले यसरी पकड राखेको छौँ कि हामी त्यो पकडलाई त छोड्न सकिरहेको छैनौँ। त्यसलाई if we let it go है, त्यो भयो भनेदेखि त जेसुकै रिजल्ट आओस् त्यसले हामीलाई केही म्याटर त नगर्नुपर्ने हो। तर त्यो पकड हामीलाई चाहिँ हाम्रो लाइफ जुन तरिकाले सोचेको छौँ त्यही तरिकाले जानुपर्छ भन्ने छ, but that is not likely to happen. त्यो त हुनुपर्छ भन्ने कहीँ लेखेकै छैन नि त।
त्यस्तो पकड हाम्रो लाइफमा हरेक स्टेपमा छ।
एक्ज्याक्टली।
कसरी छ भन्दाखेरि चाहिँ एउटा जिद्दीपन भनेको नि पकड हो, अट्याचमेन्ट भनेको नि पकड हो, फियर भनेको नि पकड हो।
हजुर हजुर।
हाम्रो जतिसुकै पनि हामीले एउटा लाइफमा म यो हो भनेर बनाएको छौँ नि, जसरी सेप गरेका छौँ नि, एभ्रिथिङ is पकड के।
एक्ज्याक्टली।
त्यसरी हेर्दाखेरि अनि त्यो पकड अथवा एउटा रिजिडनेस अथवा एउटा डाइनामिक नहुनु नै त रिजिडनेस हो नि त, त्यही नै पकड हो नि त।
हो। हजुर हजुर।
अनि डाइनामिक नहुने मान्छेलाई झन् गाह्रो हुन्छ कि, होइन? अब रिजिड भयो भने अब गाह्रो कतिसम्म हुन्छ, ढुङ्गा जुन ढुङ्गा रिजिड भएर बस्यो त्यही ढुङ्गा खिइने हो नि त, होइन?
रिजेक्ट भयो भनेदेखि त साह्रै गाह्रो भयो नि। हो।
पानी त आउँछ जान्छ, होइन?
हजुर
तर त्यही ढुङ्गा खिइनुपर्छ किनकि त्यो ढुङ्गाले अडान छोडेन आफ्नो, होइन?
हजुर हजुर
हो त्यसरी हेर्दाखेरि हुन्छ धेरै छ मेटाफोर्सहरू यो रिलेटेड पनि। अनि त्यही हो अट्याचमेन्ट अनि फियर, एङ्जाइटी अथवा ओभर थिङ्किङ, अनि जति जे कुरा पनि हामीले ओभर गर्छौँ नि that is पकड।
हजुर। हो।
जे पनि ओभर केही पनि गर्ने होइन कि भगवान्ले अथवा युनिभर्सले अथवा अर्थले हामीलाई यस्तो ठाउँमा गएर पठाएको छ कि एकदम फेभरेबल सिचुएसन छ सबतिरबाट, तर हामीले ओभर केही पनि गर्न मिल्दैन कि एक्सेसिभ अमाउन्टमा।
सबै अलरेडी प्रिडिटर्मिन्ड छ, तर त्यसलाई अब हामीले कुनै पनि कुरालाई अलिकति बेसी नै हेर्न थाल्यौँ भनेदेखि कुरा बिग्रिन थाल्छ।
या हो, एभ्री थोपा अफ वाटर, एभ्री सिता अफ our भात, होइन, every pieces of the chocolates that we are going to have, it is all written clear and crisp, न दायाँ न बायाँ हो कि।
हजुर हजुर। हजुर।
त्यो हुन खोज्ने बित्तिकै अर्को कुराले रोक्छ कि। That's why खुसी पनि धेरै हुने होइन, दुखी पनि धेरै हुने होइन, ठिक्क हुने हो कि सधैँ। अनि हामीले यसो हेर्ने हो भने हाम्रो बुढापाकाहरू हुनुहुन्छ नि, स्लाइड स्माइल अनि भित्रबाट ढुक्क टाइपको ह्याप्पी टाइपको हुनुहुन्छ नि, किनभने they knew purpose of the life के लेटर अन। अनि धेरै कुरा सिक्नुपर्छ उहाँहरूबाट जस्तो लाग्छ मलाई।
हजुर। हजुरले बुढापाका यसरी भनेपछि चाहिँ मलाई एउटा न्युज होइन डेटा ठ्याक्कै दिमागमा आयो।
नेपालीहरूले किन लोवेस्ट आइक्यू भएको र हाई धेरै इक्यू भएकोमा गनिन्छ?
लोएस्ट आइक्यू भएको भनेको अब जसले यो टेस्ट अथवा जसले आइक्यू सिर्जना गर्यो त्यो मान्छे, त्यो देशको मान्छे होइनौँ हामी।
हजुर,
फर्स्ट रिजन is that होइन, ह्युमनहरू एकदम बायस छन् सबैजना।
एकदम नै।
अनि त्यो भन्दैमा फेरि नेपालीहरू खतरनाक बुद्धिमानी छन् भन्न खोजेको होइन।
हजुर हजुर
अनि कहिलेकाहीँ अलिकति स्पिरिचुअल हुनलाई, कहिलेकाहीँ अलिकति फेथमा बाँच्नको लागि, हाम्रो त देवभूमि हो नि त नेपाल त होइन, अनि फेथमा बाँच्नको लागि कहिलेकाहीँ अलिकति धेरै बाटो हुनु पनि जरुरी छैन कि लाइफमा।
हजुर हजुर
बाटो कौवाले नै हो नि त के के खाने होइन, त्यही भएर धेरै बाटो हुनु जरुरी छैन कि हामीलाई ह्याप्पी हुनु जरुरी छ।
हजुर हजुर हजुर
लाइफको पर्पस नै हामी स्मार्टेस्ट भनेर जन्मेको नै होइन, न स्मार्टेस्ट भनेर प्रुभ हुनको लागि हाम्रो रेस हो।
हजुर, एक्ज्याक्टली,
रेस त कसैको पनि छैन नि त। हामीलाई जस्ट कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी यो जुन यो बडी भयो नि, यो शरीर भयो नि, यो शरीरको इच्छाले, शरीरको आकाङ्क्षाले, शरीरको कम्फर्टले गर्दाखेरि हामी धेरै कुराको रेसमा दौडिरहेछौँ कि नथाहा पाएर पनि।
केहीको पनि छैन। हो, हजुर
अलिकति सोच्ने हो भने न म शरीर हो होइन, त्यो मैले प्रेमानन्दी महाराजको हेरेको थिएँ कि मैले होइन, मे हात हुँ मे नै हुँ भन्नेवाला होइन, हो नि त होइन।
हजुर हजुर,
मेरो हात काट्यो भने म काट्यो हो र, मेरो हात काटिएको हो नि त, हातको एउटा पार्ट काटिएको हो होइन।
होइन, हजुर हजुर,
त्यस्तै गरेर यो मेरो खुट्टा हो, यो मेरो हो, अब यो मेरो शरीर हो, म शरीर होइन नि त।
एक्ज्याक्टली।
एक्ज्याक्टली लाइक that हो हो हो, एक्ज्याक्टली।
त्यो एउटा अट्याचमेन्ट चाहिँ हामीसँग जेमा पनि अट्याचमेन्ट छ क्या।
अनि त्यो पकड भन्ने कुरा चाहिँ कसैमा राम्रो होइन कि, अलि एक स्टेप माथि अथवा एक स्टेप बिहाइन्ड बसेर हेर्नुपर्छ कि हाम्रो यो शरीरले पनि त के के कुरा पर्फर्म गर्नु परिरहेछ, रेस्पोन्सिबिलिटी यो भनेको छ त्यो भनेको छ, माया लाग्छ, आज यो हुन्छ त्यो हुन्छ, कस्तो रमाइलो ड्रामा छ लाइफमा होइन।
हजुर,
तर यो ड्रामामा जिरहेको हामी होइन कि, हामी जस्ट अब्जर्भिङ हो।
एक्ज्याक्टली, यो भनेको एउटा क्यारेक्टर हो क्या, हामी त एउटा अब्जर्भर हो, हामीलाई अब्जर्भ गर्न पठाएको छ क्या यो सबै गर्न। जस्तै अब जुन अब फर इक्जाम्पल फ्यामिलीमा पनि हामीहरूले केही काम रेस्पोन्सिबिलिटिजहरू अज्युम गर्न जाँदाखेरि त्यो त मेरो त होइन नि त, खासमा यो बडीको हो क्या, किनकि यो बडी चाहिँ त्यो फ्यामिलीको एउटा पार्ट हुन पुगेको छ।
हो हो। खासमा यो हुन त अब अरूले भनेको पनि होला, त मैले सुनेको छैन, बट यो मैले जे भन्दैछु होइन, यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो हामीले जुन लाइफमा एक्सपिरियन्स गर्छौँ त यो सबै कुराहरू हाम्रो लाइफ ह्यापन हुन्छ नि हामीसँग होइन, it is all karma of our body, not of our soul.
हजुर, yes yes Yes.
Soul is just here to observe. सोलले त्यो अब्जर्भ गर्न छुटेको थियो अथवा अब्जर्भ गर्नुपर्ने थियो, that's why we are looking after this body, हेरिरहेको छौँ।
यो त एस्ट्रोलोजीमा पनि फेमस कन्सेप्ट छ नि त यसको त।
छ है, मलाई थाहा छैन, मैले न एस्ट्रोलोजी पढाएको छु मैले, म जस्ट
हजुर हजुर हजुर, हाम्रो यो पास्ट लाइफ कर्महरू पनि हामीले अहिले आएर भोग्नुपर्ने हुन्छ होइन, कुनै पनि कर्म हामीले भोग्नै पर्ने हुन्छ क्या। त्यो म कर्मबाट छुटेँ, कर्मको बन्धनबाट छुटेँ भन्नु यो सबै मिथ्या हो, त्यो मिल्दैन त्यस्तो।
हो त्यो that is called low IQ for spirituality.
हजुर,
अनि
नेपालीहरूको जुन अब जस्तै मैले त्यो पढ्दाखेरि नेपालीहरूको लो आइक्यू छ भनेर सुने नि, मलाई त that is why we are happy जस्तो लाग्यो क्या।
एक्ज्याक्टली एउटा छ नि के अरे, जति लाइटको आविष्कार हुँदै गयो त्यति अँध्यारो रहेछ ठाउँ थाहा हुन्छ टाइपको के, जति बढी जान्ने भयो त्यति अज्ञानी रहेछन् मान्छेहरू जस्तो लाग्छ नि।
हजुर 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 हजुर,
अनि जो स्कोलरहरू हुनुहुन्छ नि हाम्रो पिएचडी स्कोलर्सहरू अथवा जो रियलमै स्कोलर हुनुहुन्छ, उहाँहरूले चाहिँ अरूलाई केही पनि भन्नुहुन्न कि ओहो म त कति मूर्ख रहेछु, बल्ल सिक्दैछु भनेर भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर,
अनि जो फुच्चाफुच्चीहरू चाहिँ ब्याचलर पढ्दैछ उनीहरू चाहिँ ए सब आइसक्यो मलाई, या दुनियाँ जानिसक्यो मैले भन्छ रे क्या सुनेको कुरा।
होइन, त्यो धेरैले भन्छन् इग्नोरेन्स is bliss भनेर होइन, तर कुनै एस्पेक्टमा इग्नोरेन्स is bliss हो यार, साँच्चैकै हो जस्तो पनि लाग्छ।
हामीले सानोमा पढेको हो नि विद्या
Knowledge is power, ignorance is bliss.
या हो, त्यही कुरा नेपालीमा हामीले डिबेट पनि गरेका थियौँ होइन, डिबेट कम्पिटिसनमा पनि हुन्थ्यो। विद्या ऊ अभिशाप कि के भन्ने अरे, विद्या के आशीर्वाद कि अभिशाप समथिङ जस त्यस्तै खालको, जस ब्लेसिङ हो कि ब्लिस हो भन्ने टाइपको।
आशीर्वाद कि अभिशाप? नलेज हुनु, तर मलाई नलेज भन्दा पनि अवेरनेस हुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्न थालिसक्यो क्या अहिले चाहिँ।
अवेरनेस त अलमाइटी हो, यो त हुनै पर्ने नै कुरा हो।
हजुर हजुर, किन भन्दाखेरि
यो अवेरनेस भनेको चाहिँ मेरो विचारमा चाहिँ, मैले सरी टु इन्टरप्ट होइन, मेरो विचारमा चाहिँ लाइक एजुकेसन र नलेज भन्ने जुन कुरा छ नि, हो त्यस्तै टाइपको हो कि यो लाइफको नलेज हुनु अथवा लाइफलाई सोच्नु, अध्यात्म भन्ने कुरा छ नि, यसलाई कसैले यो होइन भन्न मिल्दैन कि, यो होइन, यो छैन, यसले लजिक दिँदैन भन्न मिल्दैन कि।
नो प्रब्लम। हजुर, हजुर।
दो देशमा लजिक नहोला, मान्छु म, लजिक नहोला, तिमीहरूको लजिक त्यो जतिसुकै डिग्री होल्डर्सहरूको लजिक छ त्यो लजिक यहाँ म्याच नहोला, ओके मान्छु म। तर मान्छे ह्याप्पी कसरी हुने, लाइफ कसरी जिउने, लाइफ स्टाइल हुन्छ नि, त्यो चाहिँ सिकाउँछ क्या अध्यात्मले सिकाउँछ। अनि त्यहाँ जुन कुरा बुकले सिकाएको छ नि त्यो कुरा नलेजले सिकाउँछ कि।
हजुर।
मान्छेहरू जति पढ्दै गयो त्यति वाइज, त्यति नलेजेबल हुने हो कि। नट कि म पढेर म विद्वान हुन्छु, त्यो पढेर विद्वान हुने होइन कि, पढेको जुन सिकाइ भोगाइहरू हुन्छ नि त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेलाई विद्वान बनाउने हो।
हजुर। हजुर हजुर।
र त्यो सबै it is all about shaping.
हजुर। एजुकेसन र विजडम भयो, विद्या र विवेक होइन, त्यो त्यसमा डिस्टिङ्ग्विस हुन्छ।
हो हो हो। त्यो विजडमको ऊ त अब होराइजन त यति फराकिलो छ कि हामीले लाइफ टाइम लगाएर पनि त्यसलाई राम्रोसँग क्योर नै गर्न सक्दैनौँ कि।
तर यसमा चाहिँ मैले त्यही भनेँ नि, यो एजुकेसन अनि नलेज अनि यो जुन छ विजडम भयो, यो सँगसँगै चाहिँ एउटा अवेरनेस हुनुपर्छ भन्ने चाहिँ मैले एकदम फिल गरेको छु क्या। किन भन्दाखेरि just because of education, just because of knowledge, यसले चाहिँ मान्छेहरूलाई धेरै नै भौतारिने बनाउँदो रहेछ।
हो, अवेरनेस त भन्नुभयो हजुरले, अवेरनेस प्लस विजडम बोथ।
हजुर।
कसरी भन्दाखेरि चाहिँ मान्छे विवेकशील प्राणी हो नि त, मान्छे बुद्धिमान प्राणी होइन नि त।
हजुर हजुर। हजुर।
विवेकशीलतामा आइक्यू टेस्ट हुनु पऱ्यो, यदि आइक्यू नै टेस्ट हुने हो भने IQ it is not IQ होइन।
हजुर। हजुर।
अनि हामी त बुद्धिमानी प्राणी त होइन नि त, हामी त विवेकशील प्राणी त हो होइन।
हजुर।
अनि विवेक भन्ने कुराहरू चाहिँ धेरै कुराले सेप गर्छ र पछि पनि लाइफमा धेरै कुरा रिवायर गर्न सकिन्छ कि, इभन प्रिन्सिपल्सहरू यदि रिजिड भयो भने त सकिँदैन।
त्यसो भए यो जुन मान्छेहरूमा अहिले जुन अनअवेरनेस छ, अवेरनेसलाई ल्याउनको लागि चाहिँ हजुरको विचारमा चाहिँ के गर्नुपर्छ होला?
धेरै कुरा गर्नुपर्छ, तर एकदम छोटो उसमा भन्दाखेरि चाहिँ धेरै कुरा इग्नोर गर्न सिक्नुपर्छ।
हजुर।
फर्स्ट कुरा भनेको सब कुरा लिनु नै पर्छ भन्ने होइन कि। हामी त्यो हुन्छ नि, हाम्रो एउटा ऊ छ नि, हाम्रो एउटा सानोदेखि सिकाइएको कुरा, नराम्रो कुरा कालो हो, राम्रो कुरा सेतो हो भन्ने। सेतो कुरामा बढी फोहोर लाग्छ नि होइन।
हजुर।
खासमा कालो नराम्रो भयो कि सेतो नराम्रो भयो त?
सेतो। कालोले सबै अब्जर्भ गरिदिन्छ।
कालोले अब्जर्भ गर्छ होइन, तर कालोलाई थाहा पनि छ कि कुन चाहिँ कुरा फेरि हटाउनु पर्छ, लुकाउनु पर्छ भन्ने कुरा कि।
हजुर। हजुर।
कालोमा दाग कम देखिन्छ, सेतोमा दाग बढी देखिन्छ होइन।
हजुर।
हो त्यो हामी अब कालो पनि हुने होइन, सेतो पनि हुने होइन, हामी जस्ट ग्रे हुने हो कि, so that we can enjoy both कुराहरू। अनि हामीलाई खासमा हामी धेरै कुराको रेसमा लाग्छौँ कि लाइफमा। हामीलाई सानोमा नै सिकाइएको हुन्छ यस्तो गर्नुपर्छ, हाम्रो कल्चर is एकदम राम्रो कुरा, तर कल्चरमा चाहिँ थोरै थोरै एउटा मिसआउटहरू आउँछन् कि, अनि त्यो अनअवेर भएरै हो त्यो पनि आउने कारण चाहिँ।
हजुर।
हामीलाई एउटा कुरा सिकाइन्छ नि, हामीलाई नो भन्नु हुँदैन भन्ने कुराहरू, अनि कस्तो रुड लाग्छ हामीलाई अहिले पनि होइन।
नो डाइरेक्टली सुन्दाखेरि।
कसैले नो भन्यो सुन्दाखेरि मात्रै होइन, भन्दाखेरि पनि हामीलाई घरमा नो भन्न सकिँदैन, सक्दैन, किनभने हामीलाई त्यो कल्चरको डोरीले बाँधेको छ क्या।
घरमा त नो नेभर। हजुर।
अनि मलाई त्यो गर्नै मन छैन, मलाई त्यो खानै मन छैन, मलाई त्यो केही एउटा एक्ट मलाई त्यो पर्फर्म गर्नु नै मन छैन भने पनि म बाध्य हुन्छु त्यहाँ गर्न। किन भन्दाखेरि हामीलाई त्यो एज अ कल्चर भनेर दिइएको छ कि, तर त्यो कल्चर होइन नि, नो भन्न नि सिक्नु पऱ्यो नि, अपोज पनि त गर्न जान्नु पऱ्यो नि।
एक्ज्याक्टली। तर यस्तो पनि रहेछ, यो जुन हामीले यो नाइ भन्न सिक्नुपर्छ, त्यो सबै लिइराख्नु हुँदैन। यसमा चाहिँ एउटा हामीलाई सानैदेखि भनिसिन्छ क्या हाम्रो घरमा, यो विद्यार्थी पञ्चलक्षणम भनेर भन्छ। काकचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पाहारी गृह त्यागे विद्यार्थी पञ्चलक्षणम। त्यो भनेको जुन अल्पाहारी भनेपछि चाहिँ त्यो थोरै खाने होइन क्या। अल्प आहार, आहार केले गर्छ? हाम्रो फाइभ सेन्सेसले गर्छ नि त। आहार हामीले जब हामीले लिनुपर्ने कुराहरू होइन, त्यसमा हामीले कट अफ गऱ्यौँ, ठिक्क जति चाहिने त्यति मात्रै लिन थाल्यौँ भनेदेखि हामीसँग आफै एउटा विजडम आउँछ कि कुन कुरा लिने, कुन कुरा नलिने भनेर। त्यो भनेको it comes with practice होइन। अन्त प्र्याक्टिसले त्यतिसम्मको गराइसकेपछि त हामीले we can distinguish नि, ल अब ठिक छ है, I can say yes, I can say no, अब चाहिँ यसलाई मैले स्वीकार्दा हुन्छ, अब यसलाई चाहिँ होइन, मैले यसलाई सायद गर्न सकिँदैन।
यो पनि त्यही अघि अघि हामीले जसरी कुरा गऱ्यौँ नि, एभ्री थोपा अफ वाटर होइन, एभ्री सिता अफ our भात is predestined भन्ने कुराहरू छ नि।
हजुर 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 हजुर।
हो, एक्ज्याक्टली यो पनि लागु हुन्छ कि यसमा पनि।
प्रिडेस्टिन्ड पनि कसरी हुँदो रहेछ भन्दाखेरि यो सबै म्याटर अफ चोइस रहेछ क्या। लाइफ is life लास्टमा हेर्नु पऱ्यो भनेदेखि it is all about the choices we make, त्यो रहेछ।
हो हो हो।
If we choose to do, हामीले केही डिसाइड गऱ्यौँ यो गर्छौँ भनेपछि त्यो गर्छौँ पनि।
लाइफमा खासमा फ्री will पनि छ र छैन पनि।
हजुर, एक्ज्याक्टली।
त्यो अब कसरी डिजाइन भएको छ नि एकदम कम्प्लिकेटेड कुरा हो होइन।
यसलाई डिसाइफर गर्ने बेलामा त सिरियसली टाउकै दुख्ने रहेछ।
फ्री will छ, हो, त्यही भएर धेरै बुद्धिमानी हुनु हुँदैन, जस्ट थाहा पाउनुपर्छ कि मसँग फ्री will छ, तर त्यो फ्री विलको मैले मिसयुज गर्नु हुँदैन, त्यति बुझ्यो हुन्छ।
किन भन्दाखेरि फ्री will पनि अन अ सर्टेन बाउन्ड्री मात्रै छ क्या, त्यो बाउन्ड्रीबाट बाहिरको फ्री will छैन।
सर्टेन बाउन्ड्री। अब यस्तो छ, त्यसको पनि त लिमिटेसन छ नि त फेरि।
हजुर हजुर
एभ्रिथिङ कम्स विथ लिमिटेसन होइन।
हजुर
हामीले हरेक कुरा बनाएकै छ यो धरतीमा। हामीले पैसादेखि लिएर टाइमदेखि लिएर घडी लगाउँछौँ हामीले होइन, यो गर्छौँ त्यो गर्छौँ, सबै कुराको मेजरमेन्ट छ क्या।
हजुर
अनि हाम्रो लाइफ खासमा लिमिट हुनलाई बनेकै होइन कि। हामीलाई ए तँ धेरै नहाँस त होइन, पछि रुनुपर्छ भनेर सिकाइएको छ कि।
हजुर हजुर
किनभने हामी त्यो डिजाइनै त्यसरी भइसकेको छ कि अब चाहिँ होइन, अब एकदम रिग्ड हो क्या हामी, स्थिति चाहिँ एकदम कुकडवाला स्थिति छ खासमा होइन। यो त्यो जेन्जीहरूको एकदम एक दुईवटा स्ल्याङहरू चाहिँ मलाई एकदम मनपर्छ कि, त्यो अलिक लाइक कुक्ड होइन, यो फ्याम we are cooked भनेको लाइक गाइज हामी अब कुक्ड भइसक्यौँ,
हजुर, जस्तै कुक्ड।
अझ ग्याङ हो, अझ ग्याङ we are cooked होइन, त्यो हो कि।
हजुर हजुर, Gang we are cooked.
तर खासमा अब हामीलाई सिकाएकै छ धेरै नहाँस रुनुपर्छ भनेर होइन, तर भगवान्ले त तिमीहरू यति हाँसेर आउनु यति नहाँसेर आउनु भनेर त पक्कै पठाएको छैन, हुनुहुन्न होइन।
हजुर हजुर
पक्कै पनि अब ह्याप्पी नै हुनु, लाइफ रमाइलोसँग बिताउनु भन्ने नै त होला नि। तर हामीसँग विजडम छ, त्यो एउटा फ्री will छ भनौँ, विजडम भन्दा नि फ्री will छ, तर हामीले त्यो फ्री विललाई कति बेला कसरी युज गर्ने भन्ने चाहिँ अलि जान्दैनौँ कि।
हजुर
हो, त्यो चाहिँ हो गेन गर्नुपर्ने। मान्छेहरूलाई विवेकशील प्राणी भन्नुको रिजन चाहिँ त्यो हो। तर हामी आइक्यूको चक्करमा लागेको भएर चाहिँ हामी अरू कुराको डिबेट गरेर बसिरहेको छौँ rather than living life itself.
Exactly. मेरो विचारमा यो अवेरनेस मात्रै पनि भयो भने हामी सायद यो कुनै पनि यो जुन छ नि खुसी रमाउन सक्छौँ क्या, लाइफको हरेक मोमेन्ट हामी रमाउन सक्छौँ होला यो अवेरनेस मात्रै हुन थाल्यो भनेदेखि। र यो अवेरनेस कसरी ल्याउने त? अब यसै सबले कतै सोध्न गयो, how
यस्तो छ, अवेरनेस सबैमा आउन मिल्दैन। हजुरलाई थाहा छ यो कन्सेप्ट?
please enlighten me.
मेरो थ्योरी छ है यसमा चाहिँ, म धेरै कुरा म थ्योरी राख्छु होइन।
Okay,
यसमा पनि मेरो एउटा के थ्योरी छ भन्दाखेरि चाहिँ I don't care यो प्रुभ हुनुपर्छ अथवा यो यही नै हो म भन्दिनँ होइन।
आफ्नो ओपिनियन राख्न पाइयो।
I'm ready to change होइन, I'm very dynamic person. अनि तर मेरो यसमा थ्योरी के छ भन्दाखेरि सबैजना इन्लाइटन, सबैजना बुद्धिमानी, सबैजना aware at the same time हुन मिल्दैन क्या। किन मिल्दैन भन्दाखेरि यो इकोसिस्टम त चलाउनु पऱ्यो नि त, मूर्ख पनि हुनु पऱ्यो।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
अब स्क्यामरहरू जन्मिरहेछन् भने त स्क्याम हुने मान्छेहरू पनि त हुनु पऱ्यो नि त होइन।
हजुर
अब हामीलाई यो इकोसिस्टममा बाघ दिनुभएको छ, अनि एज वेल एज यता डियरहरू पनि छ, चितलहरू पनि छ होइन। यता डियर्सहरू, अब अरू प्रेहरू छन् नि, जति पनि प्रेहरू पनि छ र प्रेडिटर्स भन्छ होइन, उनीहरू दुइटै छ।
हजुर
अब इकोसिस्टम मिलाउनको लागि त त्यसले त्यो खान्छ भनेपछि त त्यसले अब फेरि ब्याक त्यसलाई खानु मिल्दैन कि, त्यसले अर्को खाने हो, उसले घाँस खान्छ नि त होइन।
हजुर
उसले पनि मासु खोज्न थाल्यो भने त अनि उसलाई कहाँबाट पुर्याउनु त?
हजुर हजुर
एक्ज्याक्टली यो विजडम, यो नलेज अथवा यो अवेरनेस भन्ने कुराहरू पनि सबैले लिन मिल्दैन कि।
हजुर।
एउटै स्कुलभित्र एउटै क्लासभित्र पढिराखेको विद्यार्थीहरू सबै एउटै क्याटेगोरीको हुन्छ नि त, हुँदैन नि।
अनि यो यस्तो पनि रहेछ क्या, किन किन चाहिँ यो यसरी डिस्टिङसन्सहरू भन्नाले किन यसरी डिस्टिङ्ग्विस्ड हुँदो रहेछ भन्दाखेरि त्यो जुन कर्म भोग्नुपर्ने भन्ने छ नि, कर्म भोग्नै पर्ने रहेछ क्या।
हो हो, त्यही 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 इकोसिस्टम हो क्या।
One is destined to be foolish भन्ने त्यो मान्छेलाई जति ज्ञान दियो भने त्यो फुलिस नै हुने रहेछ क्या।
यो हामीले जतिसुकै हामीले भगवान् यस्तो त्यस्तो भनेर अति त्यो भगवानीकरण गरे पनि लास्टमा नेचर हो कि सब चिज नेचर नै हो।
हजुर हजुर हजुर।
हामी खासमा वर्सिपर, नेचरको वर्सिपर हो नि त हामी नेपाली।
हजुर हजुर।
यो हामी जति के भन्छन् रे यो उसलाई किराँतीहरू होइन, हाम्रो नेपालको ओरिजिन जुन ओरिजिनल नेपालीहरू जति हुनुहुन्छ, हामी सबैजना प्रकृति पूजक हो कि।
हजुर। वर्सिपर्स अफ नेचर। हजुर, हामी
हामी गङ्गाजल पूजा गर्ने हो, हामी जल पूजा गर्ने हो, हामी अग्नि पूजा गर्ने, हामी वायु पूजा गर्ने हो, पञ्चतत्त्वको पूजा गर्ने हो हामी, होइन।
हजुर पञ्चतत्त्वको पूजा गर्छौँ।
अनि यो मैले भन्नुको रिजन भनेको चाहिँ नेचरले हामीलाई बनाएको हो कि हामी नेचरकै पूजा गर्ने हो।
हजुर हजुर।
किन भन्दाखेरि नेचर नै त्यस्तो कुरा हो जुनले चाहिँ हामीलाई बनाएको छ र हामी त्यही नेचरभित्रै छौँ कि अझै पनि हेर्ने हो भने, होइन।
हजुर हजुर।
लाइक मैले इकोसिस्टमको कुरा गरेँ, इकोसिस्टम बनाउन सक्ने इकोसिस्टमको सबभन्दा ठुलो राम्रो क्रिएटर को नेचरभन्दा अरू हुनै सक्दैन, पोसिबलै छैन क्या।
नेचर, एक्ज्याक्टली।
अनि यो विजडम, यो जति हामीले अवेरनेसको कुरा गर्छौँ, अवेरनेसको पनि एउटा इकोसिस्टम चेन बन्नुपर्छ कि जे चिजको पनि टु रन स्मुथली के। अब यसमा जस्तै हजुरलाई भोलि हजुरको चाहिँ एउटा लस हुनु छ, चोरी हुनु छ, हजुरको पर्स चोरी हुनुपर्ने छ अकर्डिङ टु the destiny.
हजुर।
तर चोरै भएन भने सबजना अवेर भएर सबजना होइन एकदम ध्यान गरेर बस्ने भएपछि अब कसले चोर्छ त त्यहाँ?
हजुर हजुर।
अब त्यो त अनि ब्रेक भएन त्यहाँ।
हजुर।
अनि नेचर इटसेल्फ is a पूरक, परिपूरक हो नि त नेचर भनेको त। अनि आफै परिपूरक भएर त्यहाँ अधुरो त पक्कै छोड्दैन नि त क्रिएट गर्दाखेरि।
यो हजुरलाई अलिकति लाग्दैन यो कस्तो ट्विस्टेड थ्योरी छ भनेर?
कुन यो थ्योरी?
यो सबै थ्योरिजहरू क्या रिगार्डिङ
सबै थ्योरिजहरू
नेचर जहाँ जहाँ, किन भन्दाखेरि अब ओके हामीले बल्ल बुझ्दैछौँ है नेचरलाई भन्ने बित्तिकै कन्सेप्टै पुरा डामाडोल, पुरा भूकम्पै आइदिन्छ क्या हामीले अहिलेसम्मको।
किन किन थाहा छ?
प्लिज।
नेचरले होइन, nature wants to hug us तर we can't hug back.
Okay, मलाई चाहिँ अनि के लाग्छ भन्दाखेरि नेचरले चाहिँ मैले एकैछिन म सुरुमा भन्छु नि, प्लिज हजुर भन्नुहोस् है त।
बुझ्नुभयो? बुझ्नुभयो कि नै? यो बुझ्नु भएन जस्तो लाग्यो।
मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि नेचरले चाहिँ हामीलाई यो लाइफलाई तिमी मजाले बाँच भनेर पठाएको जस्तो लाग्छ क्या। मलाई बुझेर काम छैन, तिमी बाँच मात्रै भनेर पठाएको जस्तो लाग्छ क्या।
हो हो हो।
अनि यो जुन अब हजुरले भनिसकेको थियो नि, nature wants to hug us but we can't hug it back, यसलाई प्लिज एकचोटि भनिदिनुहोस् न।
किन भन्दाखेरि नेचर भनेको जस्तै जलको कुरा गरौँ होइन,
हजुर हजुर।
समुद्रलाई यस्तो मनपर्छ नि हामी, समुद्रको पानीले ए तेरो हातमा नराख्दा पापी होस् भनेर भन्छ, भन्दैन नि होइन।
भन्दैन भन्दैन।
तर हामीले हग ब्याक गर्नु मिल्दैन भनेको रिजन भनेको समुद्र अथवा पानीको उसमा त हामी सागरमा त गएर बस्न सक्दैनौँ, हामी त्यहाँभित्र बाँच्नै सक्दैनौँ नि त। अनि अर्को भनेको आगो, आगोले हामीले जे चाह्यो त्यो गर्छ, हामीलाई खाना बनाएर खुवाउँछ, हामीलाई होइन कति कुराहरूमा हेल्प गर्छ हामीलाई आगोले, तर we can hug back के, हामीले न पे ब्याक गर्न सक्छौँ न हग ब्याक।
हजुर। हजुर।
किन भन्दाखेरि क्रिएटरले हामीबाट केही एक्सपेक्टेसनै हुँदैन कि।
हजुर।
हामी जति कुराहरूमा हामी बन्देज छौँ नि, त्यो बन्देजबाट माथि हो नि त क्रिएटरहरू त।
हो।
नेचर भनेको, नेचर इटसेल्फ भनेको त क्रिएटर भइसकेपछि they are like far away, far higher than us के।
हजुर हजुर।
अनि हग गर्नु मिल्दैन भनेको रिजन चाहिँ त्यही हो कि। अब they want us to hug तर we can't hug back. अब यही हो लिमिटेसनहरू हरेक कुरामा त्यही हुन्छ। अब इभन हामीलाई कस्तो हुन्छ भन्दाखेरि त्यो हावा चलिराखेको ठाउँमा हामी धेरै बेर बस्नै सक्दैनौँ, हामीलाई वाल चाहिन्छ, हामी भित्र गएर के बस्नुपर्छ कि।
हजुर।
हामीलाई हावा त चाहिन्छ, अक्सिजन चाहिन्छ, बाँच्नुपर्छ, तर कन्टिन्युस हावामा हामी बस्न सक्दैन, हाम्रो टाउको दुख्न थाल्छ भोलि, हामीले सन्चो हुँदैन कि।
प्रोटेक्सन चाहियो। कन्टिन्युस हावामा बस्न पनि सकिँदैन, हामीलाई स्ट्रङ वाल चाहिन्छ फेरि त्यो हावालाई ब्लक गर्नको लागि।
हो
त्यसैले त पाहाडहरू क्रिएट भयो होइन, त्यो एकदम स्ट्रङ विन्डलाई ब्लक गर्नका लागि।
हो हो हो, एक्ज्याक्टली। अनि त्यो पनि बनाइदिएको नेचरले नै हो कि फेरि सबै कुरा नेचर अलरेडी नोज कि हामीलाई के चाहिँ फेभरेबल हुन्छ भनेर, that's why it is creating like that.
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ हामीले नेचरलाई अवहेलना गर्छौँ कि हामी अब धेरै कुराहरू हामी जान्ने भयो भने त हामी आइक्यूको रेसमा गइसक्यौँ होइन, नेचरसँग आइक्यू हुँदैन अनेस्टली, नेचर इमोसनल जस्तो लाग्छ मलाई।
मैले रोकेँ। हजुर। अशोकजी, एउटा थ्योरी छ नि यो right person in wrong time भन्ने थ्योरी, जुन चाहिँ हामीले मेबी पहिला पनि डिस्कस गरिसकेको थियौँ होला होइन। यसमा चाहिँ सायद यो कुरालाई हामीलाई अझै राम्रोसँगले छलफल गर्नुपर्छ जस्तो लागिरहेको छ। यसमा हजुरको के छ भनाइ? हजुरबाटै सुरु होस्।
Right person in wrong time भनेको चाहिँ अब त्यही हो, लाइफ एउटा लर्निङ लेसन हो क्या खासमा। लाइफ एउटा किताब जस्तो हो क्या। लाइफमा सधैँ एउटै चिज हुँदैन, फरक फरक चिज हुन्छ एट फरक फरक स्टेजेस। अनि त्यही हो, कुनै टाइममा चाहिँ हामीलाई एउटा डेफिनेसन दिनको लागि यो सबै कुराहरू हुन्छ क्या, अनि इन्क्लुडिङ this to. अनि right person at wrong time भनेको चाहिँ कस्तो खालको जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ एउटा सर्टेन क्वालिटी अथवा सर्टेन एउटा केही कुरा सिकाउनुको लागि त्यो टाइममा अपियर हुन्छ क्या। अनि त्यो मान्छे is not destined to be ours forever होइन, तर पनि त्यो मान्छे अपियर किन हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा सर्टेन क्वालिटी हुन्छ कि त्यो मान्छेसँग, त्यो भएर त्यो क्वालिटी चाहिँ हाम्रो लाइफमा मिसिङ हुनेवाला छ बादमा पछि गएर। टु लिभ विथआउट that चाहिँ हामीलाई एउटा केही टाइमको लागि त्यो पाएको हो कि हामीले। अनि it is like a nicotine,
Okay.
तर एकदम सर्ट टाइमको लागि। हुन त एकदम त्यो निकोटिन भन्दाखेरि एकदम हार्मफुल चिजलाई मैले डिनोट गरेँ, तर मैले भन्न खोजेको चाहिँ एकदम एडिक्टेड चिज हो कि यो।
वर्ड पे मत जाओ, फिलिङ्स पे जाओ।
एक्ज्याक्टली, त्यो भन्न खोजेको चाहिँ एकदम एडिक्टेड बनाउँछ कि त्यो एउटा त्यो मान्छेले अथवा त्यस्तो टाइपको एउटा रिलेसनले, त्यस्तो टाइपको एउटा मोमेन्टले होइन। अनि तर धेरै कुरा सिकाउँछ क्या। अनि हामीलाई पछि गएर चाहिँ त्यो मान्छे याद नहोला, तर त्यो जुन कुरा हामीले सिकेको थियौँ, जुन कुरा हामीले त्यो बेलामा फिल गरेको थियौँ, त्यो चाहिँ याद हुन्छ क्या।
हजुर, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि there is no right person, there is no wrong time जस्तो लाग्छ क्या। सबैजना मान्छे they are destined to meet somehow है। मेबी त्यो टाइमिङ हाम्रो लागि राम्रो थिएन होला, रङ टाइम थियो होला होइन, बट त्यो त हाम्रो फिलिङ हो नि त।
त्यही त रङ टाइम भयो नि।
तर के हो भन्दाखेरि हामीलाई कस्तो, अब जस्तै हजुरले यो एउटा छ क्या यो एस्ट्रोलोजीमा पनि हाम्रो सर्टेन त्यो एउटा फेजमा सर्टेन कुनै प्लानेटको दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशामा होइन केही न केही भोग्नुपर्ने हुन्छ क्या, भुक्तानी हुन्छ नि त।
हो
अनि त्यो भुक्तानीको टाइम, त्यो भोग्ने टाइममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सर्टेन कोही मान्छे कताबाट एकदम नै अनएक्सपेक्टेडली उहाँहरू आइदिनुहुन्छ लाइफमा। अनि उहाँबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लेसन सिकिन्छ। फेरि त्यो मान्छेको पनि होइन यो पुरै प्लानेटरीहरू सबै हेऱ्यो भनेदेखि yes that person is destined to be my teacher, त्यो मान्छेले केही न केही सिकाउने आँटेको हो भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ क्या त्यसरी।
एक्ज्याक्टली, त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो एउटा इन्टरसेक्सनमा भेटेको हो क्या हामी।
हजुर हजुर
कस्तो इन्टरसेक्सन, कसरी इन्टरसेक्सन त भन्दाखेरि त्यो सर्कलको एउटा बनाउनको लागि त पुरै घुम्नु पऱ्यो नि त, तर हामी यस्तोबाट सुरु गरेको हुन्छौँ, जानुपर्ने यता हुन्छ होइन, तर हामी पनि यताबाट यसरी घुमेर आएको हुन्छौँ, जानुपर्ने यता हुन्छ।
हजुर हजुर
त्यो बिचमा भेट भएको हो कि, it is the intersection now.
हजुर हजुर
त्यो बिचमा भेट भएको हो। त्यो भेट किन भन्दाखेरि त जानुपर्ने यता छ, यता किन आएको त?
हजुर
लाइफ सिधा छैन नि।
छैन।
बालेन शाहले भनेको जस्तो लाइफ एक्सप्रेस वेको बाटोमा हिँडिरहेको छैन कि, हुँदैन कसैको पनि।
हजुर हजुर हजुर
हाम्रो लाइफको पाथ नै यस्तो बाङ्गो टिङ्गोदेखि लिएर कस्तो छ कस्तो एकदम त्यो हुन्छ नि, त्यो हामीलाई त अब कसरी थाहा हुन्छ, हामीलाई त थाहा नै हुँदैन नि त।
हजुर
हामीले त अब यो जस्ट हेर्ने हो, हामी त अब्जर्भर मात्रै हो होइन। तर यो प्लान अथवा डेस्टिन नै यसरी गरिदिएको छ कि त्यो टाइममा हामीले भेट्न भनेको मान्छे भेटिन्छ, त्यो टाइममा हामीले भोग्नुपर्ने कुरा भोगिन्छ। त्यो बनाएकै त्यस्तो हो कि, त्यो ट्र्याकै त्यस्तो।
हजुर।
अब यो किन यस्तो भन्ने नै छैन, त्यो त्यस्तै हो।
लाइफ सिधा तरिकाले चल्नु भनेको त
It's boring.
Boring पनि होइन, कसै कसैको लागि त यो लग्जरी हो, कसै कसैको लागि लग्जरी हो, कसै कसैको लागि यो अभिशाप पनि हो क्या। किन भन्दाखेरि यो एउटा सिम्पल लाइफ जिउनु भनेको चाहिँ यो चाहिँ त्यो हुन्छ नि एउटा मेटाफोर होइन, मेटाफोर पनि भन्न मिल्दैन क्या यसलाई। यो भनेको एउटा नेक्स्ट टु इम्पोसिबल कुरा हो। लाइफ कसैको पनि सिम्पलै हुँदैन।
यो नेक्स्ट टु इम्पोसिबल पनि हो र एकदम बोरिङ पनि हो नि त।
बोरिङ चाहिँ ठिकै हो।
त्यस्तो मान्छेको रिबर्थ हुँदैन, एउटा कुरा चाहिँ हजुरलाई पनि थाहा होला होइन, त्यस्तो मान्छेको रिबर्थ हुँदैन।
हजुर
किन हुँदैन भन्दाखेरि चाहिँ जो मान्छेले केही भोग्नु नै छैन लाइफमा, केही एक्सपिरियन्स नै गर्नु छैन नि, त्यो मान्छेले किन रिबर्थ गर्नु?
हजुर। त्यसो त कसैको पनि त हुँदैन होला नि।
हुँदैन। एक्ज्याक्टली त्यही भनेको, त्यही नै मैले I'm supporting you होइन।
अँ, हजुर
त्यो रिबर्थ अथवा बर्थ लिनुको पछाडिको कज भनेकै केही कुरा सिक्न, अब केही लाइफको एउटा पर्पस हुन्छ होइन, त्यो पर्पसलाई पुरा गर्नको लागि त अनि अनि
हजुर हजुर, हो, हजुर। यो जुन हाम्रो सोल छ नि, अघि हामीले कुरा गराएको थियौँ नि, एउटा द्रष्टाको भाव राख्नुपर्छ भनेर। We are just an observer, we are not the body doing the things, होइन?
हो।
त्यो अब्जर्भ गर्न बाँकी छुटेको, बाँकी भएको कुराहरू यो मान्छेले यही तरिकामा यस्तै गरी एक्सपिरियन्स गर्नुपर्छ है भनेर आइसकेको पहिले।
एन्ड लाइफको ब्युटी चाहिँ त्यसमै लुकेको हुन्छ कि, beauty lies in the eyes of the beholder.
हजुर, एकदम true.
So
Beholder is none other than our very soul.
oh, exactly, it is our very soul. अनि हामीले जसरी लाइफलाई त्यो हेर्ने एउटा दृष्टिकोण हुन्छ नि, त्यो अनुसार नै लाइफ हो कि।
हजुर, मलाई यसमा अझ एउटा कुरा एड गर्न मन लाग्यो होइन। यो जुन सिम्प्लिसिटी is ultimate sophistication भनेर भन्छन् नि, अघि मैले भनेँ नि एउटा नर्मल लाइफ भनेको लग्जरी हो भनेर। जब हामी लाइफलाई सिम्पल बनाउन खोज्छौँ नि होइन, त्यति नै मोर कम्प्लिकेटेड हुँदै जान्छ होला, लाग्दैन त्यस्तो? जति हामीले एकदम सिम्पल लाइफ है, अब बिहान उठ्यो, यस्तो गर्यो, यस्तो गर्यो।
यस्तो हो, त्यही म अघि हामीले जुन कम्फोर्ट जोनको कुरा गऱ्यौँ नि, त्यही यो कुरा यहीँ आउँछ कि।
हजुर हजुर
जब हामीले कम्फोर्ट जोन छोड्छौँ नि, केही कुरा सिक्छौँ नि, केही कुरा गेन गर्छौँ, केही कुराको स्ट्रगल गर्छौँ नि लाइफमा, त्यसपछि नै लाइफले भन्छ तँ थाकिस्, अब आइज रेस्ट गर भनेर अटोमेटिक दिन्छ कि।
हजुर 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 हजुर
त्यो सुख शान्ति समृद्धि भन्ने कुराहरू अटोमेटिक दिन्छ कि लाइफले।
हजुर, त्यसलाई हामीले राम्रोसँग आइडेन्टिफाई गर्नुपर्ने हुन्छ।
तर या एक्ज्याक्टली, तर त्यो गेन गर्ने त्यो एउटा ट्रस्ट हो क्या, एउटा लाइफले यत्तिकै कसैलाई ग्रान्ट गर्दैन कि।
हजुर
त्यो ग्रान्ट गर्नुको पछाडि धेरै रिजन हुन्छ र वान अफ the reason भनेको चाहिँ लाइफ पनि त्यो लाइफको एउटा पाथ अथवा डेस्टिनी जसरी बनाइएको हुन्छ त्यसमा पनि विवेक छ कि, विवेकपूर्ण हिसाबले बनाइएको छ।
हजुर,
यत्तिकै प्रकृतिलाई आमा भन्नेको होइन नि, आमा यत्तिकै करुणाको खानी भन्नेको त आमालाई, आमामा त अथाह करुणा छ नि।
हजुर
अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नराम्रो काम गर्नेदेखि लिएर झुट बोल्नेदेखि लिएर अरूलाई मन दुखाउने चित्त दुखाउनेदेखि लिएर हामी सब पाप गर्न रेडी, सब गर्ने, तर हामी नै खुसी हुनु पऱ्यो रे, त्यो त हुँदै हुँदैन नि।
हजुर, एक्ज्याक्टली,
अनि आमा भनेको फेरि यस्तो हुन्छन् कि आफ्नो छोराले गल्ती गरेको छ भने आफ्नो छोरालाई पनिसमेन्ट पनि दिने हो कि।
हजुर,
आमा त संस्कार सिकाउन हामीलाई आतुर हुन्छन्, संस्कार सिकाउनको लागि हुन्छन् नि त आमा त होइन।
हो, हजुर हजुर
अनि आमाले त्यो कुरा पनि गर्छिन् क्या। त्यो भएर आमाको नजरमा हामी पनि एउटै हो, फलानाको छोराछोरी पनि एउटै हो।
हजुर, इम्पार्सल एकदम नै।
हो, इम्पार्सियल। अनि हामी त सबैजना चाहिँ अब प्रकृतिको छोराछोरी भइसकेपछि त अनि यो छोराले त्यो छोरा अथवा छोरीसँग झुट बोलेको, उसलाई ठगेको, उसलाई धोका दिएको होइन, जे कुरामा पनि हेर्ने हो भने उसले उसँग उसको पैसा लुटेको अथवा उसलाई दुःख दिएको, त जस यस्तो खालको कुराहरू त मन पराउँदैन नि त।
हजुर, हजुर हजुर हजुर
अनि अभियसली पनिसमेन्ट पाइन्छ नि त।
हजुर, पाइन्छ पाइन्छ।
अनि लाइफ is not fair भन्ने एउटा जुन कन्ट्रोभर्सियल स्टेटमेन्ट छ मान्छेहरूको, लाइफ is fair एकदमै धेरै, तर आफ्नो पनि त हेर न पहिला।
एक्ज्याक्टली,
अनि हामीले चाहिँ त्यही हो, हामी चाहिँ ए मैले नै पाए हुन्थ्यो, मैले नै ठुलो भाग पाए हुन्थ्यो भन्ने खालको छ। अनि एकदम कम्पेरिजन पनि धेरै नै छ हामीसँग।
हजुर
त्यो खासमा यसो बसेर एनालाइज गऱ्यो भने मेरो के के छन् भनेर एनालाइज गऱ्यो भने आफैलाई थाहा हुन्छ।
हजुर,
त्यही भएर मेडिटेसन गर्नुपर्छ भन्छन्।
ठिक ठिक, एकदम ठिक। मलाई चाहिँ अब यो आजको एपिसोडमा अब हामीले लाइफहरूको बारेमा कुरा गऱ्यौँ होइन, अब अर्को एपिसोडमा चाहिँ मलाई चाहिँ अब क्रुअल्टी र हररको बारेमा कुरा गर्न मन छ अशोकजी। त्यो किन भन्दाखेरि हामीले आज गुड गुड पार्टमा मात्रै गयौँ क्या लाइफको है, मेबी स्ट्रगल्सहरू पनि हामीले ल्यायौँ होला, but struggle is not a bad thing, struggle गर्नै पर्ने हुन्छ। सो
यसो मैले भन्दै थिएँ अघि मैले थोरै ट्र्याक बिर्सेछु होइन। मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ जसको लाइफमा धेरै स्ट्रगल हुन्छ, जसको लाइफ चाहिँ एकदम मेरो लाइफ त एकदम खत्तम छ, म एकदम अनलक्की मान्छे यताउता भन्छन् नि, त्यो मान्छे सबभन्दा ब्लेस्ड मान्छे हो क्या। ब्लेस्ड इन अ सेन्स कसरी? अब हुन त मैले अघि भनिसकेँ, यो अब दृष्टिकोणमा फरक पर्छ, life is all about perspective होइन।
हजुर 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 हजुर
अनि यो कसरी चाहिँ ब्युटिफुल अथवा कसरी रमाइलो, कसरी राम्रो, कसरी ब्लेस्ड त त्यो जो मान्छेले दुःख पाएको छ, कसरी त भन्दाखेरि चाहिँ त्यो मान्छेले सहन सक्छ भनेर नै दिएको हो कि त्यो सबै दुःखहरू।
एक्ज्याक्टली, त्यो थाहा हुन्छ नि त नेचरलाई पहिले नै कति सहन सक्छ, त्यही अनुसारको प्रेसर एक्जर्ट गर्ने। अनि एट लास्ट होइन, यो हामी त सबै एउटा अब्जर्भर नै हो नि, होइन र? हामीले आफैले यो बडीलाई नै सोचेर गऱ्यौँ भनेदेखि त दुःखी भयो, बट यहाँ ओहो रमाइलो छ त्यो सबै कुराहरू भनेर सोच्यौँ भनेदेखि त।
यस्तो हो, रमाइलो छ भन्ने कुरो एकैचोटि भन्न सकिन्न जस्तो लाग्छ होइन?
एकैचोटि भन्न
तर कसरी भन्न सकिन्छ भन्दाखेरि चाहिँ म त अब्जर्भर हो नि त, पेन भइरहेको त बडीलाई हो नि त। बडीको गर्लफ्रेन्डले ब्रेकअप दियो, मलाई के मतलब भन्न खोजेको। मेरो ब्रेकअप हो मान, होइन, मेरो ब्रेकअप हो भने मेरो ब्रेकअप भएको होइन क्या, त्यो केटी मेरो गर्लफ्रेन्ड होइन क्या। I am just observer. यो बडीको गर्लफ्रेन्डसँग ब्रेकअप भएको हो, त्यो बडीको चित्त दुखिरहेको हो। चित्त इज बडीको एउटा सर्टेन इमोसन अथवा एउटा त्यो सानो बनाएर राखेको एउटा चिज हो कि।
सर्टेन इमोसन, सर्टेन
अब मनभन्दा सानो, मनभन्दा सानो भन्दा त अझ कति सानो भन्दाखेरि त्यो हाम्रो गुड थट्स भन्दा राम्रो।
मनभन्दा सानो हुन्छ।
एकदमै सानो चिज हो।
हजुर हजुर
सानो बनाएको छौँ त्यो भएर। खास मनभन्दा ठुलो हुनुपर्ने चित्त, चित्त ठुलो बनाउनु पर्छ भनेको कारण त्यो हो। अनि हामी जस्ट अब्जर्भर भनेर उ गऱ्यो भने चाहिँ एभ्रिथिङ ह्यान्डल गर्न सकिन्छ, एभ्रिथिङ इन्जोय गर्न सकिन्छ। हामी यस्तो सिलेक्टिभ इन्जोयमेन्ट लिन सक्छौँ नि लाइफमा। कुन सेन्समा भन्दाखेरि जब हाम्रो शरीरसँग राम्रो भइरहेको हुन्छ, we can live inside our शरीर। जति बेला नराम्रो भइरहेको हुन्छ, जति बेला we feel कि टक्सिक इन्भाइरोमेन्ट है भाइ, we can just leave this body अनि just enjoy in our surreal environment. एकदमै पिस छ त्यहाँ। If we can claim that everything हामीसँगै वरिपरि नै छ। म यहाँ छु, मैले कफी खाएर एउटा क्याफेमा बसिराखेको छु, एउटा साइडको मान्छे एकदम खुसी छ लाइफमा, त्यो मान्छेले त्यही हावा पाइरहेछ, त्यही कफी पाइरहेछ जुन चाहिँ मलाई वेटरले भर्खरै सर्भ गरेको छ। त्यो मान्छे खुसी, म कसरी दुखी छ? Can you explain कसरी?
एक्ज्याक्टली।
त्यही हो लाइफको पर्सपेक्टिभ हो। अब यो भन्दैमा दुःखै हुन्न लाइफमा होइन, दुःख हुन्छ, तर दुःखलाई एज अ दुःख हेर्ने होइन, दुःखलाई एज अ लर्निङ हेर्ने हो, दुःखलाई एज अ लेसन हेर्ने हो।
एउटा श्लोक छ क्या भगवद् गीतामा, सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युध्यस्व नैनं पापमवाप्स्यसि भनेर। सुख दुःखलाई बेसिकमा भनौँ, सुख दुःखलाई सामान्य मान्ने हो क्या। किन भन्दाखेरि it is just a part है। सुख दुःख, लाभ हानि, जय पराजय सबैलाई इक्वली ट्रिट गर्न सके त यो ब्लेसफुल मोमेन्ट हुन्छ होइन हाम्रो लागि। बट सुखमा रमाउने, दुःखमा एकदम मन खिन्न पार्ने होइन।
हो, हामी एक्सट्रिमिजम फलो गर्छौँ कि खासमा एक्सट्रिमिस्ट भएको छौँ कि हामी। अघि मैले जुन भनेँ नि, हाम्रो लाइफमा एक्सट्रिम केही पनि छैन। हाम्रो लाइफमा जस्ट छ त बेसिक चिज छ सब कुरामा, हरेक कुरामा, जसको लाइफमा पनि, सबैजनाको लाइफ होइन। हामी खासमा यदि हाम्रो ब्रेन नहुने हो भने हामीले आफैलाई हर्ट गर्न सक्छौँ कि होइन। अलिकति मानसिक सन्तुलन नराम्रो भएको मान्छेले आफैलाई हर्ट गर्छ नि।
एकदम।
होइन?
यो सेल्फ हर्ट गर्ने, त्यो सेल्फ हार्म गर्ने चाहिँ कति बेला हुँदो रहेछ, यसमा पनि छलफल गर्नुपर्छ पछि।
तर त्यो नेक्स्ट टाइम गरौँ ल। तर थोरै एकदम सर्टकटमा भन्छु, जसले आफूले सेल्फ हार्म गर्छ उसको मेन्टल स्टेट ठिक छैन नि त, होइन। अनि हामी दुखी भयौँ भनेर जुन भन्छौँ नि, त्यो चाहिँ हाम्रो विजडम नभएको हो कि। त्यो हामीसँग त्यो लेभलको एउटा ज्ञान, चेतना अथवा विश्वास नभएको, फेथ नभएको हो कि। हामीलाई जसले हामीलाई बनायो त्यो माथि पनि विश्वास छैन। जो हामी हो, हामी आफूमा त छँदैछ हो, त्यही भएर बिग्रेको हो। हामी एक्सट्रिमिस्टमा कहिले पनि जानु हुँदैन। हाम्रो लाइफमा सब कुरा छ, सब कुरा बेसिक छ होइन। एक्सट्रिम भनेको नेचर मात्रै छ, जुन हामीलाई लाग्छ nature is so calm, so relaxing छ हामीलाई दिएकोमा। नेचर एक्सट्रिममा पनि छ, तर हामी एक्सट्रिममा जाने होइन। हाम्रो यो अहिले जतिसुकै नेचुरल डिजास्टरहरूदेखि लिएर जतिसुकै प्रकृति रिसाउने काम भइरहेको छ, यो हुनुको कारण भनेको हामी एक्सट्रिमिस्ट भएको कारणले गर्दाखेरि हो। Extreme crime, extreme corruption, extreme unhuman behavior, inhuman भन्छ होइन, इनह्युमन बिहेभियर, अनि एक्सट्रिममा हरेक कुरा भएको भएर नै यस्तो यस्तो कुराहरू हुन्छन्। र कलियुगको अन्त्य पनि एक्सट्रिमिस्ट पनि एक्सट्रिमिस्टमा पुग्छौँ नि हामी जब, त्यसपछि कलियुगको अन्त्य हुने हो। हामी जस्ट स्टार्टिङमा छौँ भन्नुहुन्छ होइन भगवान्ले होइन। हाम्रो जुन यो ग्रन्थ छ सबैमा यो 4000 वर्ष मात्रै भयो भन्ने खालको छ नि त। अनि सो हामीसँग अझै धेरै छ टाइम हाम्रो एक्सट्रिमिस्टवाला ऊ देख्नलाई। अब हामीसँग त नहोला, तर वर्ल्डले देख्नलाई छ। सो let's try to, अब हामीले सबै कुरामा हाम्रो कन्ट्रोल त हुँदैन, तर हाम्रो बोलीमा, हाम्रो चित्त, हाम्रो आवरण, हाम्रो शैली, हाम्रो लाइफस्टाइल, हाम्रो एटलिस्ट धेरै नभए पनि थोरै साथीभाइ सर्कलहरूमा हाम्रो थोरै कुराहरू पुग्ला। अब हामी थ्रु प्लेटफर्म हामी यसरी बोलिराखेको छौँ, हाम्रो धेरै नभए पनि 100-200 जनाले हेर्नु होला। At least have a thought होइन, मैले भनेकै कुरा सुन्नुपर्छ मान्नुपर्छ भन्ने छैन, but if you find this as a logical conversation, not IQ wise, then practice it. एकदम सजिलो वे अफ बिङ ह्याप्पी भनेको चाहिँ यही हो। हामीले अहिले जतिसुकै हामीले कन्भर्सेसन गऱ्यौँ आज, अनि आजको topic was not how to be happy in life, तर it eventually became.
त्यस्तै हुन्छ, कन्भर्सेसन भनेको एउटा स्टार्टिङ पोइन्टबाट स्टार्ट हुन्छ, त्यसपछि इभेन्चुली त्यो डेभलप हुँदै जान्छ हुँदै जान्छ, with a certain message conclude पनि हुन्छ।
That is life.
That is life.
लाइफमा पनि सुरुमा यो सबै हुन्छ भनेर थाहा हुँदैन नि, हुँदै हुँदै गएपछि थाहा हुन्छ।
सो आजको एपिसोड चाहिँ अब हामी यहीँ कन्क्लुड गर्छौँ। आज हामीले बेसिकली डिस्कस गऱ्यौँ, लाइफबाट सुरु गऱ्यौँ, लाइफबाट त्यसपछि धेरैवटा कुरा इभेन्चुअली डिस्कस गर्दै गर्दै लास्टमा अल्टिमेटली how to be ह्याप्पीमै टुङ्गिन गयो हाम्रो कन्भर्सेसन पनि। सो नेक्स्ट कन्भर्सेसन हामीहरूले मोर स्पाइसी, मोर इन्ट्रेस्टिङ राख्न खोज्दैछौँ। आशा गर्छु हजुरहरूलाई आजको कन्भर्सेसन पनि मन पऱ्यो होला र पछि हाम्रो अर्को कन्भर्सेसनको लागि पनि please stay tuned with us with Tears Talk. So thank you everyone for watching. अशोकजीलाई पनि धेरै धेरै धन्यवाद। अशोकजी, हजुरलाई केही भन्नु मन छ?
Thank you so much for watching and thank you so much for all your kind support, love, अनि also to you, thank you so much for hosting this beautiful program.
Grateful to everyone हजुरहरूको सपोर्टको लागि। हामीलाई सपोर्ट गरिदिनु होला विथ your subscribes, likes होइन, सेयर पनि गरिदिनु होला आफ्नो फिडमा आफ्नो साथीभाइहरूसँग। त्यसको लागि हामी धेरै धेरै धन्यवाद हजुरलाई अहिलेदेखि नै दिन्छौँ। हस्, धन्यवाद।